तपाईहरूले सुन्नुभएको छ, आजको युग चाहिँ विज्ञानको युग भएर भनिन्छ है। आजको युगलाई चाहिँ विज्ञानको युग भनिन्छ। अनि विज्ञान भनेको के हो त? तपाईले सुन्नुभएको होला। अथवा आज प्रविधिको युग पनि भनेर भनिन्छ। प्रविधिको युग, जसलाई हामी स्मार्ट युग पनि भनेर भनिन्छ, प्रविधि मैत्री हैन। अनि विज्ञान र प्रविधि भनेको चाहिँ के हो त भन्दाखेरि अहिले हामीले जुन चलाइरहेका यी मोबाइल फोनहरू छन्, हामीले प्रयोग गर्ने युट्युबहरू छन्, फेसबुकहरू छन् हैन, यी प्रविधिहरू। मैले तपाईहरुलाई किन यो विषयमा आज भन्दैछु भने प्राय गरेर आज युवाहरू मात्रै होइन, वयोवृद्ध भएका मानिसहरू पनि आज चाहिँ प्रविधिमा रमाइरहनु भएको छ। घरमा मान्छे हुनुहुन्न, तर युट्युब र एउटा मोबाइल छ भने दिन गएको थाहा हुँदैन। सदा चाहिँ के हुन्थ्यो, दिन काट्नको लागि पल्लो घर पल्लो घरमा मान्छेहरूसँग जानु पर्थ्यो, बोल्नु पर्थ्यो, उनीहरूसँग कुराकानी गर्नु पर्थ्यो। भएन भने काहीँ फलाइचामा चौतारामा भेटेर अनि उहिलेका कहानीहरू सुनाउँदै दुःख सुख गर्दै समय काट्नु पर्थ्यो। र अहिले चाहिँ एउटा मोबाइल अनि त्यसमा चाहिँ नेट जोडिएको छ भने त्यहाँ नै मान्छेको लागि संसार हुन्छ है। विदेशमा हुने मान्छेसँग बोल्न नि पाइयो, पल्लो घर पल्लो घरमा पनि मान्छेहरू अब निस्केर हिँड्दैनन्। मलाई बजारमा मात्रै जस्तो लाग्थ्यो, गाउँमा पनि म अस्ति 8 दिन बसेर आएँ, गाउँमा पनि त्यस्तै रहेछ। तल्लो घर माथिल्लो घरसँग चाहिँ डाँडामा गएर ए फलाना भनेर बोलाउनु पर्थ्यो होइन, डाँडामा निस्केर। अनि अर्कोले के भन्थ्यो, किन बोलाएको अथवा हजुर भन्थ्यो। अनि लु है झट्टै यसो यसो गर्नु पर्यो भन्थ्यो। र अहिले चाहिँ के रहेछ, एउटा कुनामा, घरको कुनामा बसिरहेको हुन्छ, ओछ्यानमा सुतेर के भन्छ, अनि के गर्दैछ हो, खेतमा त्यो पानी लाउनु पर्थ्यो है, तिमीहरूको बाख्राले त आएर आउनु सबै बाली खाइदिएछ नि। ल हेर्नुहोस्, अब त्यो प्रविधिले चाहिँ त्यति सजिलो बनाएको छ। एक प्रकारले भन्यो भने आज चर्च पनि मान्छेहरू कतिजना किन जानु हो, युट्युब खोलेर हेऱ्यो भने सबै पाइहालिन्छ नि होइन, कस्तो राम्रो राम्रो वचनहरू हुन्छ। कतिले भन्छन् सङ्गति नि अब युट्युबमै गरौँ न होइन, नेटमै गरौँ न, वाट्सएपमा गरौँ, जुममा गरौँ, अथवा यस्तै यस्तै विभिन्न त्यहाँ गरौँ, किनभने त्यहाँ चाहिँ मजा हुन्छ भन्छ। अनि त्यहाँ चाहिँ बस्ने ठाउँ पनि चाहिँदैन, कुदेर पनि जानु पर्दैन, लुगा पनि लगाएर चिटिक्क परेर बस्नु पर्दैन। जस्तो भए पनि ठ्याक्क मोबाइल अगाडि राख्ने अनि लु सङ्गति सुरु गर्नु। लकडाउनको बेला अभ्यास पनि गरियो नि होइन, कतिजनाले गर्नुभयो कतिजनाले गर्नु भएन। भनेको मैले यो तपाईँलाई किन अलिकति वचन सुरु गर्नुभन्दा अगाडि भनेको भन्दाखेरि आजको विषय त्यस्तो विषय छ जो तपाईँ हामीले प्रयोग गरिरहेको र तपाईँ हामीलाई प्रयोग गर्ने चिजकै विषयमा चाहिँ आज वचन ल्याएको छु। र आज हाम्रो वचनको शीर्षक रहेको छ विज्ञानभन्दा माथि परमेश्वरको वचन। विज्ञान भनेको बुझ्नु हो नि, अब विज्ञान प्रविधि भनेको बुझ्नु भएन। विज्ञान प्रविधि अथवा विज्ञानभन्दा माथि परमेश्वरको वचन। विज्ञानलाई साइन्स पनि भनिन्छ है, साइन्स। साइन्स त धेरै ठाउँ जोडिएर आउँछ है, साइन्स धेरै ठाउँमा जोडिन्छ। अर्थ विज्ञान, समाज विज्ञान, राजनीतिक विज्ञान। विज्ञान भनेको चाहिँ ज्ञानको पनि विज्ञाउनु, ज्ञानको पनि धेरै मात्रा थाहा पाउनु चाहिँ विज्ञान हो। तर अब यो विज्ञानभन्दा तपाईँले हासिल गर्नुभएको ज्ञान, तपाईँले हासिल गर्नुभएको शिक्षा, तपाईँले हासिल गर्नुभएको चेतना, तपाईँलाई थाहा भएको कुराभन्दा धेरै माथि चाहिँ के छ अरे? परमेश्वरको वचन छ।
अर्थात् आजको हाम्रो विषय के हो? विज्ञान भन्दा माथि परमेश्वरको वचन। कसरी होला त? तपाईँले एउटा भनाइ सुन्नु भएको छ, ज्ञान छ तर विवेक छैन। ज्ञान र विवेक त्यस्तै जस्तो लाग्छ नि हैन? ज्ञान छ तर विवेक छैन भने ज्ञान र विवेक भनेको फरक है। ज्ञान छ तर विवेक छैन भने विज्ञानले संसार जित्छ तर मान्छेको आत्मा हराउँछ। धेरै विज्ञान भयो भने के हुन्छ? मान्छेको आत्मा हराउँछ। ज्ञान छ तर विवेक छैन भने के हुने रहेछ? ज्ञानले संसारलाई जित्छ तर मान्छेको आत्मा चाहिँ हराउँछ। मैले भन्न खोजेको कुरा बुझ्नुभएको भएन। अहिले एआई को प्रविधि छ मोबाइलमा, अहिले एआई भन्ने प्रविधि छ। त्यहाँ तपाईँ नराम्रो हुनुहुन्छ, नराम्री हुनुहुन्छ, अनि त्यसलाई तपाईँले भन्नुहोस् मलाई राम्रो फलानाको जस्तै मेरो फोटो बनाइदिन भन्नु भने त्यसले एकैछिनमा तपाईँको फोटो बनाइदिन्छ। तपाईँले कुनै कुराहरू भन्नु पर्यो, एआईलाई तपाईँले भन्नुभयो मलाई यस्तो यस्तो विषयमा यस्तो यस्तो चिज चाहियो भन्यो भने उसले खर्र खोजेर तपाईँलाई ठ्याक्कै दिन्छ। लाग्छ कि हाम्रो पास्टरभन्दा कति जान्ने रहेछ एआई, होइन? किनभने पास्टरलाई तपाईँले कहिलेकाहीँ कुनै विषयमा सोध्नुभयो, पास्टर यस्तो यस्तो भने के हो भन्नु भने पास्टरले के गर्नुहुन्छ, एकछिन सोच्नुपर्छ, बाइबल हेर्नुपर्छ, समय लाग्छ भन्नुहुन्छ। तर तपाईँले त्यो मोबाइलमा गएर एआईभित्र धेरैवटा प्रोग्रामहरू छन् होइन, जो त्यो पनि बौद्धिकता नै हो, बुद्धिमत्ता एउटा बौद्धिक एउटा ज्ञान नै हो, त्यो पनि विज्ञान नै हो। त्यसलाई चाहिँ तपाईँले सोध्नुभयो भने फ्याट्टै भनिदिइहाल्छ। अहिले तपाईँको मोबाइलको सेट राखेर अनि त्यो च्याट जिपिटीमा गएर तपाईँले है नेपालमा कति जिल्ला छन् भन्नुहुन्छ, 77 जिल्ला भनेर लेखिदिइहाल्छ। अनि धरान कुन जिल्लामा पर्छ भन्यो भने सुनसरी जिल्ला भनिहाल्छ, फ्याटी भनिदिन्छ। तपाईँले जे सोध्नुभयो त्यो फ्याट्टै भनिदिइहाल्छ। तर तपाईँ स्कुलमा जानुहुन्छ, सरहरूलाई सोध्नु भने सरले पनि फ्याट्टै त भन्नु सक्नुहुन्न होला कतिवटा कुराहरू। तर यति कुरा हो, हामी त्यो एआईले सबै कुराहरू चाहिँ भन्दैन है। जे जे कुराहरू स्टोर गरिएको छ, जे जे कुराहरू वेबसाइटमा त्यो प्रविधिमा समावेश गरिएको छ, तिनै कुराहरू खोजेर चाहिँ भनिदिन्छ। तर तपाईँले भन्नुहोला मैले कस्तो सर्ट लगाएको छु भनेर त्यहाँ सोध्नु त, कृपया तपाईँको फोटो पठाइदिनु होला भन्छ। अनि फोटो पठाइदिएपछि मात्रै उसले चाहिँ तपाईँ चाहिँ अब मैले सेतो सर्ट लगाएको छु, तर कहिलेकाहीँ मैले रातो सर्ट लगाएर फोटो खिचेको छु र त्यो पठायो भने उसले के भन्छ, तपाईँले रातो सर्ट लाउनु भएको छ भन्छ। बुझ्नुभयो? मैले तपाईँलाई के भन्न खोजेँ भने विज्ञान भनेको चाहिँ त्यो है, जुन कुरा देखिन्छ त्यसको ज्ञान नै विज्ञान, नदेखिने कुरा चाहिँ विज्ञान होइन। बुझ्नुभयो? किनभने त्यो एआईलाई मैले सजिलो उदाहरणको लागि भने मैले लाउन चाहिँ सेतो सर्ट लगाएको छु, तर त्यसलाई मैले सोधेँ मेरो सर्ट कस्तो छ, कस्तो रङको छ भन्यो भने उसले के भन्छ, कृपया तपाईँको फोटो पठाइदिनुहोस् भन्छ। मैले हरियो सर्ट लगाएको फोटो पठाएँ उसले के भन्छ, तपाईँको सर्ट हरियो रङको छ भन्छ। अनि यसो हेरेर यो त सेतो रङको छ, तर त्यहाँ जे छ त्यही चाहिँ भन्छ है विज्ञानले। विज्ञानले नयाँ चिजहरूको आविष्कार गर्दैन, बुझ्नुहुन्छ? नयाँ चिज त्यहाँ पत्ता लगाउँदैन, भएकै चिज चाहिँ उसले देखाइदिन्छ। त्यस कारणले अब हामी वचनमा हेरौँ। भजन सङ्ग्रह 119 को 105, 119 नम्बरको 105 नम्बर, भजन सङ्ग्रह 119 को 105मा के लेखिएको छ भने म त्यहाँ पढेर सुनाउँछु है त। आजको वचनको हाम्रो मुख्य पाठ, मुख्य खण्ड पनि रहेको छ। यहाँ यस्तो लेखिएको छ, तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। वचनले के भनेको छ? तपाईँका वचन, कसको वचन? परमेश्वरको वचन। अनि तपाईँका वचन मेरो गोडाको निम्ति, गोडा भनेको बुझ्नुहुन्छ? हजुर, हामी गोडा भन्छौँ कि घोडा भन्छौँ? घोडा अथवा घुँडा भनेको चाहिँ यहाँ माथिको भाग हो, हैन? गोडा भनेको चाहिँ हाम्रा खुट्टा भनेको।
है, हामी जो खुट्टा चाल्छौँ नि त्यसको निम्ति चाहिँ के हो? बत्ती हो। र मेरो बाटोको निम्ति उज्यालो हो। परमेश्वरको वचनले चाहिँ के गर्ने रहेछ? अँध्यारो ठाउँमा पनि हिँड्नको निम्ति चाहिँ त्यहाँ उज्यालो बत्तीको रूपमा काम गर्छ। र अनि बाटो जहाँ अँध्यारो छ भने त्यसले चाहिँ उज्यालोको काम गर्छ। त्यो चाहिँ परमेश्वरको वचन हो। भनेको मतलब चाहिँ के हो भने परमेश्वरको वचन विज्ञानभन्दा माथि, विज्ञानभन्दा सत्य, स्थिर र मार्गदर्शक शक्ति हो परमेश्वरको वचन चाहिँ। परमेश्वरको वचन चाहिँ के हो? विज्ञानभन्दा माथि छ, सत्य छ अनि स्थिर छ र मार्गदर्शक भनेको बाटो देखाउने वचन हो। परमेश्वरको वचन चाहिँ त्यो हो। त्यसो हो भने विज्ञान परिवर्तनशील छ, विज्ञान चाहिँ परिवर्तनशील छ अनि वचन चाहिँ अपरिवर्तनशील छ। भन्नुभयो नि, मैले तपाईँलाई तिनवटा डिफ्रेन्ट भन्छु, फरक भन्छु। पहिलो फरक चाहिँ के हो? विज्ञान चाहिँ गतिशील छ, विज्ञान परिवर्तनशील छ। किनभने आज एउटा वैज्ञानिकले पत्ता लगाएको कुरा भोलि अर्को प्रमाण भेट्ने बित्तिकै बदलिन्छ, त्यो रूपान्तरण हुन्छ। तर परमेश्वरको वचन चाहिँ यस्तो हुन्छ जो कहिल्यै पनि बदलिँदैन। अर्थात् हिजो हामीले फोन भनेपछि के बुझ्थ्यौँ? पहिला पहिला फोन भन्ने बित्तिकै हामी ल्यान्डलाइन तार भएको कहाँबाट चाहिँ त्यो तार जोडेर ल्याएको हुन्थ्यो, त्यहाँबाट बोल्ने, यहाँ राखेर नम्बर डायल गर्ने अनि उठाएर बोल्ने चाहिँ यो खालको चाहिँ हामी त्यसलाई के भन्थ्यौँ? फोन भनेर बुझ्थ्यौँ। अब बिस्तारै बिस्तारै के बनायो, हामी फोन भने के बुझ्न थाल्यौँ? मोबाइललाई बुझ्न थाल्यौँ। नम्बर डायल गर्नुपर्ने, टिक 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 बस्थ्यो। त्यसलाई अहिले हामी चाहिँ टिकटिके फोन पनि भन्छौँ। मोबाइल अथवा फोन भन्ने बित्तिकै हामी टिकटिके मोबाइललाई हामी बुझ्थ्यौँ। अब आज फोन भन्यो भने के बुझ्छौँ हामी? अब यस्तो भन्ने बुझ्दैनौँ। फोन भन्यो भने चाहिँ अब यस्तो यस्तो अथवा यस्तो हो। अब भोलि योभन्दा अर्को खालको आयो भने फेरि हामी फोन भनेको त्यस्तै बुझ्छौँ। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परिवर्तनशील हुन्छ, गतिशील हुन्छ। विज्ञान चाहिँ के हुन्छ? परिवर्तनशील हुन्छ। तर परमेश्वरको वचन चाहिँ अपरिवर्तनशील हुन्छ अथवा कहिल्यै पनि परिवर्तन हुँदैन है। विज्ञान चाहिँ के हुन्छ? विज्ञान समयअनुसार, विज्ञान प्रयोग अनुसार र प्रमाणसँगै बदलिन्छ। समयअनुसार, प्रयोग अनुसार र प्रमाणसँगै विज्ञान चाहिँ बदलिन्छ। जुन सानोतिनो अपडेटले पनि के गर्छ? प्रमाणित गर्छ। सानोतिनो अपडेट भनेको कुनै पनि चिज छ, त्यसमा चाहिँ अहिलेको तापक्रम यति हुन्छ, अब यति नै हुन्छ, यहाँदेखि यतिसम्म हुन्छ भन्ने हुन्छ। जस्तो धरानको तापक्रम 16 डिग्री सेल्सियसदेखि कति 40 डिग्री सेल्सियससम्म हुन्छ भन्ने हो। यो चाहिँ त्यो साँच्चीकै तापक्रम नापेर भनेको, यन्त्रले नापेर। तर अहिले यहाँ 60 डिग्री भयो भने अब फेरि त्यसमा परिवर्तन भयो क्या। धरानको तापक्रम 16 डिग्री सेल्सियसदेखि 60 डिग्री सेल्सियससम्म हुन्छ। अब हेर्नुहोस्, यो चाहिँ परिवर्तनशील भयो। तर बाइबलको वचन चाहिँ सधैँ सत्य र अमिट छ, कहिले पनि परिवर्तन हुँदैन। आजभन्दा 2000 वर्ष अगाडि बाइबलमा जे लेखिएको थियो आज पनि त्यही लेखिएको छ। बुझ्नुभयो? विज्ञान चाहिँ परिवर्तनशील छ। विज्ञानको क्षेत्रमा फड्को मारेको भनेको अहिले बढी भनेको 500 वर्ष हो। त्योभन्दा अगाडि विज्ञानका कुराहरू थिएनन्। मान्छेहरू आध्यात्मिक रूपमा नै चल्थे, धर्मकै रूपमा मान्छेहरूले चाहिँ विश्वास गर्थे। तर विज्ञान चाहिँ कहिले भयो? लगभग 1400 सालदेखि चाहिँ यता 15, 16, 17, 18, 19, 14देखि 1900 भनेको 14औं शताब्दीदेखि अथवा 15औं शताब्दीदेखि 19औं शताब्दीसम्म चाहिँ विश्वमा विज्ञानले फड्को मारेको हो। त्यस कारणले यो चाहिँ के छ? परिवर्तनशील छ। अनि परमेश्वरको वचन चाहिँ अपरिवर्तनशील छ, यो चाहिँ परिवर्तन हुँदैन भन्ने कुरा हो। यो दुनियाँ जुन छ देखिएको चिजहरू चाहिँ यो परिवर्तनशील छ। तपाईँले यशैया 40 अध्यायको 8 पदलाई एकचोटि हेर्नुहोस् त।
यशैया 40:8 के लेखिएको छ भने घाँस ओइलाउँछ, घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। आमेन। विज्ञान सत्य कुरा हो नि त, होइन? किनभने घाँस चाहिँ के हुन्छ? ओइलाउँछ, फुल झरिहाल्छ। त्यो चाहिँ विज्ञान हो, त्यो सत्य हो। हेर्नुहोस् त, कुनै पनि झार सधैँभरि त्यस्तै हुँदैन, त्यसको उमेर पुगेपछि समय पुगेपछि त्यो आफै ओइलाउँछ। फुलहरू पनि फुलिरहँदैनन्, फुलिरहने फुल भनेको चाहिँ यिनीहरू मात्रै हो। यो 5 वर्ष अगाडि पनि यस्तै थियो, होइन? के छ यसमा परिवर्तन? किन यस्तो यो सधैँ फुलिरहेको? यो प्लास्टिक हो नि त, होइन? यो बनाइएको कृत्रिम हो। तर साँच्चीकै एउटा कृत्रिम होइन, प्राकृतिक फुल चाहिँ यहाँले रोप्यो भने के हुन्छ? सधैँभरि यसरी नै फुलिरहन्छ? रहँदैन। भनेको विज्ञान चाहिँ के रहेछ? परिवर्तनशील छ, तर परमेश्वरको वचन चाहिँ अपरिवर्तनशील छ, कहिले पनि परिवर्तन हुँदैन। भनेको मतलब के हो भने हामीले परमेश्वरको वचनलाई चाहिँ पक्रिराख्नुपर्छ। परमेश्वरको वचन तपाईँले आफ्नो हृदयमा राख्नुभयो भने त्यो कहिले पनि परिवर्तन हुँदैन, त्यही नै हुन्छ क्या वचन। आज चाहिँ हामीले यो सुनेको थियो, होइन? यहाँ नेपाल मुक्ति मण्डलीमा यो वचन सुनियो, भोलि चाहिँ पवित्र मण्डलीमा गएपछि यो वचन अर्को भएर आउँदैन, बुझ्नुभयो नि? तपाईँ अर्को एलएम चर्चमा जानुभयो भने अर्को वचन हुँदैन, किनभने परमेश्वरको वचन चाहिँ तपाईँ अमेरिकामा जानुहोस् कि अफ्रिकामा जानुहोस्, नेपालमा आउनुहोस् कि चाइनामा जानुहोस्, जहाँसुकै गए पनि परमेश्वरको वचन चाहिँ एउटै हुन्छ, अपरिवर्तनशील हुन्छ। हालेलुया। तर ज्ञान चाहिँ फरक फरक हुन्छ, ज्ञान चाहिँ फरक फरक हुन्छ। यो चाहिँ पहिलो कुरा भने मैले। पहिलो कुरा के भने विज्ञान परिवर्तनशील छ, तर परमेश्वरको वचन चाहिँ अपरिवर्तनशील छ, कहिले पनि परिवर्तन हुँदैन। दोस्रो कुरा चाहिँ विज्ञान भनेको देखिने कुरा हो, विज्ञान भनेको चाहिँ देखिने कुरा हो, अनि विश्वास चाहिँ अदेखा अथवा नदेखिने कुरा। तपाईँ विज्ञान भन्ने बित्तिकै त्यसलाई प्रमाणित गर्नुपर्छ, पुष्टि गर्नुपर्छ भन्नु नि। वैज्ञानिक दृष्टिकोण भन्नु भने चाहिँ त्यो पुष्टि हुने, प्रमाणित हुने कुरा, देखिने कुरालाई मात्रै विज्ञान भनिन्छ। तपाईँले मोबाइल भन्नुभयो, मैले कहिले तपाईँले मोबाइल देख्नु भएको छैन, मोबाइल भने तपाईँले बुझ्नुहुन्न। तर मैले अब मोबाइल भने चाहिँ डट देखाइरहेको छु, तर तपाईँको दिमागमा के सेट भइरहन्छ? यो मोबाइल होइन, यो डट। तर मैले मोबाइल नै देखाएँ भने तपाईँले के भन्नुहुन्छ? हो, यो चाहिँ मोबाइल हो। विज्ञान भनेको चाहिँ त्यो। तर मैले परमेश्वर भने डट देखाएँ, परमेश्वर भने तपाईँले परमेश्वर भन्ने तपाईँले यसलाई विश्वास गर्नुभयो भने तपाईँको त्यो चाहिँ विश्वास। परमेश्वरलाई मैले यहाँ चित्र कोरेर यस्तो बनाएर उस्तो बनाएर त्यसले खासै असर पार्दैन, किनभने परमेश्वरको फोटो कसैले नै खिचेर राखेको छैन। हामी देख्लाौँ लट्टा दारी भएको, यति लामो सेतो लुगा लगाएको, होइन, दारी जुङ्गा सबै सेतै फुलेको चाहिँ नि उहाँ चाहिँ पक्का परमेश्वर हो, येशू ख्रीष्ट है। अनि क्रुसमा टाँगिएको ठ्याक्क फोटो देख्नु भने यो चाहिँ येशू ख्रीष्ट होइन है। अमेरिकन एउटा कलाकारले जिजस फिल्म खेल्दाखेरि जस्तो अब राजेश हमालले चाहिँ हे भनेर के भन्छ नि उसको डायलग, त्यस्तो खालको आयो, ठुल्ठुलो बडी भएको देख्यो भने हामी के भन्छौँ? राजेश हमाल। तर उसको कुनै एउटा पात्र दिएको छ नि त्यहाँ, गाउँले भन्ने छ भने उसको चाहिँ त्यस्तै लुगा कपडा लगाएको। तपाईँले फिल्महरू कति प्रायःले हेर्नु भएको होला। अब अहिलेको के के छ, मैले भन्न खोजेको कुरा के हो भने नदेखेको कुरामा जसले विश्वास गर्छ नि त्यो चाहिँ परमेश्वरको वचन है। अब यसलाई तपाईँले बुझ्नको निम्ति कस्तो भने विज्ञानले के गर्छ? प्रमाण खोज्छ, प्रमाण खोज्छ। अनि विश्वास चाहिँ परमेश्वरको वचनमा भरोसा गर्छ, भरोसा गर्छ के। तपाईँलाई परमेश्वरको वचन सिकाइयो, परमेश्वरको वचन भनियो, त्यो कुरामा तपाईँले विश्वास गर्नुभयो र भरोसा गर्नुभयो भने त्यो चाहिँ तपाईँको परमेश्वरको वचनमा भरोसा गर्नुहुन्छ भने त्यो तपाईँको विश्वास हो। तर तपाईँले प्रमाण खोज्न थाल्नुहुन्छ भने त्यो चाहिँ विज्ञान। हामी कन्फ्युजनमा छौँ क्या, धेरै पटक हामी दोधारमा भएको कारणले नै आज मैले तपाईँहरूको बिचमा यो वचन लिएको। खै त परमेश्वर, हामीले विश्वास छैन, हामी चाहिँ विज्ञान पढिरहेका छौँ। मैले यति वर्ष भयो विश्वास गरेको, खै त यहाँनिर मैले त देखिनँ त। त्यो तपाईँको विश्वास छैन, तपाईँको त्यो विज्ञान हो, तपाईँले प्रमाण खोज्दै हुनुहुन्छ। त्यसले विज्ञान र परमेश्वरको वचन फरक हो। अब मैले तपाईँलाई भन्दैछु के भने, विज्ञान चाहिँ के हो? प्रमाण खोज्छ, विश्वासले परमेश्वरको वचनमा भरोसा गर्छ। तपाईँले हिब्रू 11 अध्यायको 1 पद पल्टाउनुहोस् त। हिब्रू 11:1 के लेखिएको छ भने विश्वासको विषयमा लेखिएको छ। विश्वास चाहिँ के हो? यहाँ लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। आमेन। विश्वास चाहिँ के हो अरे? आशा राखिएको कुराको निश्चय, निश्चय ढुक्क हुनु पर्यो। आशा जे कुरामा राख्नु भएको छ त्यसमा निश्चय हुनु पर्यो र नदेखिएको कुराप्रति दृढ भरोसा। अहिले कतिपय मान्छेहरूलाई स्वर्गको कुरा गऱ्यो भने हाँसोमा उडाउँछ, नर्कको कुरा गऱ्यो भने मान्छेले हाँसोमा उडाउँछन् क्या। अनि कस्तो छ नर्क बुझ्नको लागि चाहिँ यहाँ फिल्म देखाउनुपर्छ। नर्क यस्तो हुन्छ है भनेर यहाँ फिल्म देखाउनुपर्छ, फोटो खिच्नु पर्यो, भिडियो खिच्नु पर्यो, अनि यहाँ लिएर देखायो भने चाहिँ ए यस्तो पो रहेछ, अब कस्तो छ त भनेको कुरामा चाहिँ विश्वास गर्यो भने चाहिँ त्यो विश्वास होइन। त्यहाँ कहिलेकाहीँ फिल्महरू पनि हेर्नुपर्छ है, क्रिस्चियन फिल्महरू, विश्वासीहरूले चलाएको फिल्महरू हेऱ्यो भने कति कुरा चाहिँ यहाँ वचनमा नबुझेको कुराहरू, बाइबल पढ्दा नबुझेको कुराहरू फिल्महरूबाट पनि बुझिन्छ हो। नर्क भन्ने बित्तिकै कस्तो हुन्छ? चिच्याइरहेको आवाजहरू ठुलो ठुलो आएको होइन, अनि केही एकदम अँध्यारो भएको, अनकन्टर भएको, दुःख भएको, पीडा भएको, अनि खाल्डो भएको, त्यहाँ चाहिँ एकदम दप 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 परेको चाहिँ ठाउँ भएको, जहाँ चाहिँ टेक्ने बित्तिकै भाँसिहाल्ने, अनि त्यो मुन्टो मात्रै देखिने, ए तल चाहिँ पुरा कष्ट भइरहेको। त्यो भन्यो भने तपाईँको दिमागमा आउँछ नर्क त्यस्तै हुन्छ पास्टर गऱ्यो भने। स्वर्ग भन्यो भने ओ आनन्द आनन्द भएको, एकदम शान्तिसँग बस्ने होइन, त्यहाँ कुनै दुःख कष्ट केही नहुने, अनि सेतो वस्त्र लगाएको होइन, मलमल परेको, आनन्द भएको, सडक पनि हिँड्ने ठाउँ पनि सुनै सुनको भएको, बस्ने ठाउँ पनि सुनै सुनको भएको, आहा कति आनन्दको ठाउँ, त्यो चाहिँ स्वर्ग। अब तपाईँले देखेर हेरेर कस्तो चाहिँ छ त स्वर्ग भन्नुभयो भने अनि तपाईँलाई पिक्चर देखाउनु पर्यो, फोटो देखाउनु पर्यो, यस्तो छ है भने त्यो चाहिँ तपाईँको विश्वास छैन, त्यो चाहिँ तपाईँको विज्ञान। हेर्न चाहनुभयो नि त, देख्न चाहनुभयो, तर परमेश्वरको, किनभने त्यो विज्ञान चाहिँ के हुँदो छ किन मैले भने परिवर्तनशील हुन्छ। आज हामीले तपाईँको त्यो फोटो देखाउनु भयो, त्यस्तो खालको दृश्य देखाइयो, भोलि अर्कै खालको आउला, किन त्यो चाहिँ परिवर्तनशील होला। तर परमेश्वरले भनेको, परमेश्वरको वचनमा लेखिएको कुरा चाहिँ कहिल्यै पनि तलमाथि हुँदैन, जे छ त्यो रहि नै रहन्छ। यसकारणले हाम्रा अहिलेभन्दा करिब 150 पुस्ता अगाडिका, 150 पुस्ता अगाडिका र अहिलेसम्मको पुस्ता हामी हेर्छौँ भने करिब करिब है येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ 75 भन्दा बढी पुस्ताहरू हामी पाउँछौँ। येशू ख्रीष्टदेखि यता पनि हामीले हेऱ्यौँ भने 2000 वर्षमा अहिले सरदर त मान्छेको आयु 70 वर्ष। हामी यो कालखण्ड जब हिसाब किताब गर्नु थाल्छौँ, ठ्याक्कै हामी चाहिन्छ भन्छौँ, त्यो चाहिँ विज्ञान ठ्याक्कै क्या, ठ्याक्कै यति पुस्ता यति पुस्ता यसको यसको यो के हो त, अब यसमा ल्याउनुपर्छ भने त्यो चाहिँ विज्ञान। तर हामीले यहाँ जे कुराहरू लेखिएको छ त्यसलाई हामीले विश्वास गऱ्यौँ भने, त्यसलाई हामीले दृढ निश्चयता गऱ्यौँ र भविष्यको त्यो आशा राख्यौँ भने चाहिँ त्यो चाहिँ विश्वास। त्यस कारणले विज्ञान देखिएको कुरा हो अनि विश्वास चाहिँ नदेखिएको तर भरोसा गरेको कुरा चाहिँ विश्वास हो। अनि तपाईँ वैज्ञानिक बन्दै हुनुहुन्छ कि बाइबल पढेर परमेश्वरको वचन सुनेर तपाईँ विश्वासी बन्दै हुनुहुन्छ? अब यहाँ कन्फ्युज हुन्छ। धेरै पढ्ने विद्यार्थीहरूलाई पनि लाग्छ, स्कुलमा गयो म्याथ पढ्नु होइन, म्याथ हुन्छ नि, गणित, रसायन शास्त्र, अनि अरू के छ, खगोल शास्त्र, शास्त्रै शास्त्र हुन्छ, पढेको पढाइ गर्नुपर्छ। फेरि तलदेखि पढ्यो माथिसम्म पनि पढेको पढाइ गर्नुहुन्छ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, होइन, के के हुन्छ, 8वटा 9वटा विषय पढ्यो। फेरि माथि जति पढ्दै गयो पढेको पढाइ, पढेको पढाइ, पढेको पढाइ, र कहिल्यै पनि फेरि चाहिँ पाठ्य पुस्तकहरूमा परमेश्वरको विषयमा, येशूको विषयमा पढाएको छैन। अनि कहाँ पढ्ने त भन्दाखेरि चर्चमा आउँदाखेरि पढ्ने, होइन, चर्चमा आउँदाखेरि वचन सुन्ने अनि येशूको विषयमा बुझ्ने। तपाईँ स्कुल चाहिँ जानुहुन्छ हप्तामा 6 दिन, होइन, अनि छुट्टी भएको दिन मात्रै आउने हो नि त चर्चमा। भनेपछि हप्तामा एक दिन, त्यही पनि स्कुलमा चाहिँ तपाईँ 10 बज्नुभन्दा अगाडि नै पुग्नुहुन्छ, किनभने त्यहाँ चाहिँ 10 बजे पछाडि पुग्यो भने दण्ड हुन्छ, होइन, सजाय हुन्छ। त्यहाँ लाइनमा उभिनु पर्ने हो कि घर फर्किनु पर्ने हो कि उठबस गर्नुपर्ने हो कि त्यहाँ सजाय हुन्छ। भनेको तपाईँले 10 बजे तपाईँ स्कुलमा पुग्नु भने 10, 11, 12, 1, 2, 3, 4, लगभग लगभग 6 घन्टा चाहिँ तपाईँले स्कुलमा पढ्नुपर्छ। काहीँ 3 बजे छुट्टी होला, काहीँ 5 बजीसम्म पढ्नुपर्छ, तर 6 घन्टा चाहिँ कम्तीमा तपाईँले स्कुलमा पढ्नुपर्छ। तर हामी यहाँ त 1 घन्टा बढी पढ्यौँ भने, त्यस कारणले हामीले जहाँ जति बढी पढ्यौँ त्यति नै हामीले ज्ञान थाहा पाउने हो नि, होइन र? किनभने स्कुलमा बच्चाको बोली फुट्ने बित्तिकै हामी कहाँ चर्च पठाउँछौँ कि स्कुल पठाउँछौँ? स्कुलै पठाउँछौँ नि, होइन? किनभने हाम्रो छोराछोरी के हुनुपर्छ? अरूभन्दा जान्ने हुनुपर्छ। हामी के पढ्न पठाइरहेका छौँ? किताब पढ्न पठाइरहेका छौँ। सही नै हो, किनभने मैले पनि त्यसरी नै पढेर आएको, मैले मेरो छोराछोरीलाई पनि त्यसरी नै पढाउँदैछु। अब भोलि चाहिँ तपाईँहरूले पनि त्यसै गर्नुहुन्छ, छोराछोरीलाई स्कुलमै पढाउनुपर्छ, पठाउनुहुन्छ। तर मैले तपाईँलाई के भन्न खोजेको भने नपढाउनुहोस् भनेको होइन। अहिले यो तपाईँले देखिरहनु भएको छ नि, यहाँ बत्तीहरू छ, फ्यान छ, यहाँ अगाडि क्यामेरा छ, तपाईँसँग मोबाइल छ, मान्छे चन्द्रमामा पुग्यो, तपाईँले गणित पढ्नुहुन्छ, ती सबै बनाउने भनेको को हो? हजुर, परमेश्वरले सबै बनाउनु भएको होइन। मोबाइल परमेश्वरले बनाउनु भएको? कसले बनाएको मोबाइल? हजुर, त्यो वैज्ञानिक चाहिँ को? मानिस। भनेको मान्छेले बनाएको हो, मान्छेले बनाएको हो। अब त्यसो हो भने हेर्नुहोस्, संसारमा सबैभन्दा बढी वैज्ञानिक चाहिँ क्रिस्चियनहरू नै छ। सबभन्दा बढी वैज्ञानिक को छ अरे? क्रिस्चियनहरू नै छ। चन्द्रमामा पुग्ने नील आर्मस्ट्रङ पहिलोपटक मिसन यात्रामा गएको, संसारमा सुसमाचार सुनाइसकियो प्राय सबै भूगोलमा, सबै ठाउँमा। अब त्यो चन्द्रमामा चाहिँ कस्तो छ, त्यहाँ पनि मान्छेहरू छन् कि त्यहाँ पनि सुसमाचार सुनाउनुपर्छ कि भनेर जेट रकेट बनाएर, विमान बनाएर चन्द्रमामा पुगे। कस्तो अचम्मसम्म कुरा हो। अब अहिले कति विद्यार्थीहरू हुनुहुन्छ, तपाईँलाई काम लाग्छ। यो मान्छेले के भन्थ्यो भने नि, संसार घुम्छ भने, तर एकजना कोपर्निकस भन्ने एकजना व्यक्ति को क्रिस्चियन थिए। मैले 10जना क्रिस्चियनहरूको विषयमा तपाईँलाई संक्षिप्त रूपमा भन्दैछु। कोपर्निकस भन्ने व्यक्ति चाहिँ उनले के पत्ता लगाए भन्दाखेरि यो सबै ग्रहहरू चाहिँ सूर्यलाई आधार बनाएर अरू सबै ग्रहहरू घुम्छन्।
अर्थात् पृथ्वी पनि घुम्छ भनेर भन्थ्यो। हेर्नुहोस् है, अब हामी घुम्ने हो भने त यो यता भएको थियो, अर्को हप्ता आउँदाखेरि त उल्टोपट्टिबाट उँभो फर्केको हुनु पऱ्यो नि त, होइन? अथवा लु अर्को हप्ता नभन्ने, 10 वर्ष 20 वर्ष पछाडि त यो पुलपिट यतापट्टि फर्केको त यतापट्टि फर्किनु पर्ने हो नि त, हामीलाई लाग्छ पृथ्वी घुम्छ भनेर। तर तपाईँले एउटा ठुलो भकुण्डोमा गोलमा एउटा सानो थोप्ला त्यहाँ राख्नुहोस् त, सानो चिजलाई राख्नुहोस् अनि त्यसलाई घुमाउनुहोस्, त्यो घुमेकोलाई थाहा हुँदैन, तर ऊ घुमिरहेको हुन्छ तर घुमेको थाहा हुँदैन। त्यस्तै पृथ्वी वास्तवमा घुमिरहेको छ। यो पृथ्वी घुम्छ भन्ने कुरा पत्ता लगाउने वैज्ञानिक चाहिँ क्रिस्चियन थिए। अर्को केप्लर भन्ने वैज्ञानिक थिए, उनले चाहिँ गतिको नियम पत्ता लगाएका थिए। है, यहाँदेखि पृथ्वीदेखि चन्द्रमा, चन्द्रमादेखि सूर्य कति कतिको गतिमा हिँड्छ। यो घडी छैन अहिले गतिमा कुदिरहेछ नि, यो पत्ता लगाउने यी पनि केप्लर भन्ने वैज्ञानिक जो क्रिस्चियन थिए, उनी चर्च जान्थे है, यी मान्छेहरू सेवा गर्थे, तपाईँहरूले जस्तो सेवा गर्थे, ती मान्छेले यो पत्ता लगाए। ग्यालिलियोको त तपाईँले सुन्नुभएको होला। ग्यालिलियोले के गर्यो, दूरबीनबाट उसले चाहिँ भूगोलशास्त्र भनेर अहिले पढ्नु पनि पर्छ, त्यो पत्ता लगाउने चाहिँ ग्यालिलियो, जसले के भने पृथ्वी गोलो छ भने, अरूले भन्थ्यो पृथ्वी चेप्टो छ भने, उसले गोलो छ भने, पछि उनलाई चाहिँ मारियो पनि, तर पनि उनले के भने म क्रिस्चियन हुँ, परमेश्वरको वचनमा भनिएको छ पृथ्वी गोलो छ, त्यस कारणले म दाबी गर्छु पृथ्वी गोलो छ र म पुष्टि पनि गर्छु भनेर उनले दूरबीन बनाएर दूरबीनबाट चाहिँ उनले पृथ्वी चाहिँ गोलो छ भने भन्नु। अहिले खगोलशास्त्र भनेर भन्छ, यो प्रतिपादन गर्ने वैज्ञानिक पनि विश्वासी नै थिए, क्रिस्चियन नै थिए है। उनले चाहिँ दूरबीनद्वारा चाहिँ खगोलको अवलोकन गरेका थिए। अर्को तपाईँले न्युटनको सिद्धान्त पढ्नुपर्छ कतिजनाले। न्युटनले के भने गुरुत्वाकर्षण, फल कसरी झर्छ, पृथ्वीकोले तान्छ भने, फलेपछि पाकेपछि फल चाहिँ त उँभै जानुपर्ने हो नि होइन, तर त तल झर्छ, किन? पृथ्वीमा गुरुत्वाकर्षण छ भन्ने यो न्युटन भन्ने व्यक्ति पनि विश्वासी नै थिए, तपाईँ हामी जस्तै व्यक्ति। वैज्ञानिकहरू हेर्नुहोस् न, आज तपाईँ हामीले पढेको कुरा त पुरापुर क्रिस्चियनहरूले प्रतिपादन गरेको सिद्धान्त रहेछ, बाइबल अनुसारको रहेछ, तर कहिले भन्छन्? भन्दैन। त्यो वैज्ञानिकहरूको नाम पढाउँछ, तर ती वैज्ञानिकहरू के कुरामा आस्था गर्थे र उनीहरूले कहाँबाट यो कुरा पत्ता लगाए? बाइबल पढेर पत्ता लगाए, भन्दैनन् उनीहरू। मदर टेरेसालाई त संसारकी आमा हुन्, एकदम दयावन्ती थिइन् भन्ने, तर उनी चाहिँ जिन्दगीभरि विवाह नगरिकन इङ्ल्यान्डदेखि भारतमा आएर जिन्दगीभरि उनले चाहिँ सुसमाचार प्रचार गरिन् र द्वन्द्वबाट समस्यामा परेका बालबच्चाहरूलाई पालन पोषण गरिन् भन्दैन। उनी एउटा मिसनरी थिइन्, उनी एउटा सुसमाचार प्रचार गर्ने प्रचारिका थिइन् भनेर भन्दैन। उनीहरूले खालि उनले यो गरिन् यो गरिन्, मानव सेवा गरिन् मात्रै भन्छन्। ठिकै छ, जसरी भने पनि त्यो चाहिँ परमेश्वरको वचनद्वारा प्रेरित भएर गरिएको काम। त्यहाँ न्युटनको तपाईँले सिद्धान्त पनि सुन्नुभएको होला। अर्को त्यो हाइड्रोलिक सिस्टम थाहा छ नि, जसले चाहिँ के गर्छ भन्दाखेरि धेरै मान्छेहरू बसेर एउटा बसलाई उचाल्न सकिँदैन, तर हाइड्रोलिक सिस्टमबाट गऱ्यो भने चाहिँ सानो एउटा फलामको टुक्राले पनि के गर्न सक्छ, ठुला ठुला बसहरूलाई पनि माथि उठाउन सक्छ। त्यो हाइड्रोलिक सिद्धान्तको प्रतिपादन गर्ने व्यक्ति पनि पास्कल भन्ने व्यक्ति थिए, उनी पनि क्रिस्चियन थिए। अर्को ग्यासको सिद्धान्त, ग्यासको नियम, रसायन विज्ञान, यो मिथेन ग्यासहरू भन्छौँ, अहिले हामीले खाना पकाउने ग्यासहरू भन्छौँ, यी सबै ग्यासहरूको प्रतिपादन गर्ने बोयल भन्ने एकजना व्यक्ति थिए, बोयल भन्ने वैज्ञानिक। यो उनले चाहिँ पत्ता लगाए। उनी वैज्ञानिक भएर पत्ता लगाएका होइनन्, उनी क्रिस्चियन थिए, उनले बाइबल पढ्थे र बाइबल पढेर नै उनले खोज्दै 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 बाइबलको अभ्यास गर्दै गर्दै जाँदा त उनले ग्यास पत्ता लगाए। आज हेर्नुहोस् त, ग्यास भएपछि हामीले दाउरा बोक्नै परेको छ। यो पत्ता लगाउने पनि क्रिस्चियन नै थिए। अर्को जेनेरेटर तपाईँले देख्नु भएको छ? जेनेरेटर कुनै पनि तपाईँको कनेक्सन गरेपछि त्यहाँ पेट्रोलहरू हालेर केही हालिसकेपछि त्यसलाई चाहिँ चलाएपछि त्यो एउटा डाइनामिक जुन सिस्टममा जान्छ, त्यो सिस्टम बनाउने व्यक्ति चाहिँ यो विद्युतीय प्रेरणा ल्याउने व्यक्ति चाहिँ फ्याराडे भन्ने व्यक्ति थियो। ती फ्याराडे पनि कुनै चर्चमा सङ्गति जान्थे है, ती पनि विश्वासी थिए फ्याराडे। अब अर्को विद्युतीय चुम्बकीय यो चाहिँ सूत्र, अर्थात् हामी प्लस र माइनस जोडेपछि बत्ती ठ्याक्क बल्छ नि, यो ल्याउने पनि अब हाम्रो गौरवले अहिले जो काम गर्नुहुन्छ नि, तपाईँ यसो सम्झिनुहोस्, तपाईँले गरेको काम त परमेश्वरको सेवा गर्ने मान्छेले प्रतिपादन गरेको सिद्धान्त रहेछ। त भन्दिनँ साथीहरू, त कसले गर्यो भन्दाखेरि म्याक्सवेल भन्ने व्यक्तिले गरेको। म्याक्सवेल भन्ने मान्छे त एउटा चर्चको अगुवा पो थियो, उसले चाहिँ यो विद्युत सम्बन्धीको प्रतिपादन गरेको, त्यो वैज्ञानिक। अर्को आनुवंशिक भन्ने थाहा छ? आनुवंशिक भनेको चाहिँ यो वंश कसरी पत्ता लगाउने भनेर एउटा चाहिँ बोट बिरुवाको एउटा फललाई लिएर चाहिँ उसले वंश पत्ता लगाएका थिए। आज त्यहीबाट चाहिँ डिएनए परीक्षण गरिन्छ नि, हरेक कुराको डिएनए आनुवंशिक पत्ता लगाउने, यो सिद्धान्तको प्रतिपादक गर्ने व्यक्ति पनि मण्डेल भन्ने थिए। ती मण्डेल पनि एकजना चर्चका राम्रो सेवक थिए, उनी पनि विश्वासी थिए। यसरी हामीले हेऱ्यौँ भने तपाईँले बिग ब्याङको सिद्धान्त पनि सुन्नुभएको होला। यस्ता सिद्धान्तहरू प्रतिपादन गर्ने चाहिँ लेमैत्रे भन्ने व्यक्ति थिए। ती पनि लेमैत्रे पनि चर्चका एउटा विश्वासी। मैले तपाईँलाई टप 10 10जना वैज्ञानिकहरूको नाम मात्रै भने। अब यहीभित्र तपाईँले पढ्ने गणित शास्त्र यहीँभित्र आएको छ, रसायन शास्त्र, अहिले विज्ञान, सामाजिक जे जे पढ्नुहुन्छ त्यो सबै पढ्ने चिजको प्रतिपादक भनेको चाहिँ बाइबल पढेर, परमेश्वरको वचन पढेर तयार गर्ने मान्छे हो। हेर्नुहोस् त, परमेश्वरको अथाह ज्ञान कहाँ रहेछ। यस्ता यस्ता व्यक्तिहरू भए। तर थाहा छ, यी सबै वैज्ञानिकहरूको विश्वास गर्थे कि यिनीहरूले के विश्वास गर्थे, परमेश्वरले सुसङ्गत भनेको सबै चिजलाई मिलाएर राखिदिनु भएको छ, नियमबद्ध रूपमा राखिदिनु भएको छ र त्यो नियमबद्ध बुझ्न मिल्ने ब्रह्माण्ड सिर्जना गर्नुभएको छ र विज्ञान त्यसको अध्ययन गर्ने माध्यम हो भन्ने कुरा चाहिँ यी सबै वैज्ञानिकहरूले त्यो विश्वास गर्थे। अर्थात् यिनीहरूले के भन्थे, यो ब्रह्माण्ड चाहिँ परमेश्वरले यति सही ढङ्गले सिर्जना गर्नुभएको छ कि यहाँबाट चाहिँ के भन्छ, विज्ञान भनेको चाहिँ संसारलाई बुझ्ने एउटा मेथड, एउटा तरिका मात्रै हो। बुझ्नुभयो त्यो? क्लियर भयो? हेर्नुहोस् त, सबै कुराहरू हामीले चलाउने चाहिँ क्यालकुलेटर खोज्दै जानुहोस्, त्यसको आविष्कार। केही केही यहुदीहरू छन्, यहुदीहरू पनि यो पुरानो नियमका मान्छन् उनीहरूले, नभए प्रायः सबै क्रिस्चियनहरू छन्। र यहुदी र क्रिस्चियनभन्दा बाहिरको मान्छेले त एउटा सियो पनि बनाएको छैन, सियो पनि बनाएको छैन। त्यसले बाइबल त हेर्नुहोस्, परमेश्वरको वचन, त्यस कारण यो अपरिवर्तनशील छ। यसलाई हामीले चिन्न सक्यौँ भने नि संसार यहीँभित्र छ। यो संसार अटाएको पुस्तक हो बाइबल भनेको। संसार छ, यहाँ नभएको केही पनि छैन। यही बाइबल पढेर आज मान्छे एकैछिनमा अमेरिका, एकैछिनमा युरोप, एकैछिनमा अफ्रिका, एकैछिनमा चाहिँ एसिया, एसियाको पनि एकैछिनमा नेपाल, एकैछिनमा चाहिँ जापान, एकैछिनमा चाइना, एकैछिनमा भुटान। कसरी सम्भव? तपाईँको आज इन्टरनेट आयो, मोबाइल आए, यी सारा साराका विज्ञानका प्रविधिका कुराहरू कहाँबाट आए? यी कुराहरू ल्याउने चाहिँ भनेको विश्वासीहरू नै हो। त्यस कारणले तेस्रो कुरा चाहिँ विज्ञानले जीवनको ज्ञान दिन्छ अनि वचनले जीवनको र आत्माको उद्धार गर्छ। विज्ञानले के गर्छ? विज्ञान नराम्रो होइन है, मैले भनेको आजको वचनबाट तपाईँले ए विज्ञान भनेको नराम्रो होइन, विज्ञान भनेको त परमेश्वरको वचनमा रहेर आएका कुरा रहेछ।
परमेश्वरले सिर्जना गरिएका कुराहरूलाई हेर्ने एउटा तथ्याङ्क रहेछ, एउटा विधि रहेछ। तर विज्ञानभन्दा त धेरै माथि परमेश्वरको वचन छ। त्यस कारणले हामी के बुझ्छौँ, विज्ञानले जीवनको ज्ञान दिन्छ। हाम्रा शरीरमा कस्ता कस्ता अङ्गहरू छन्, त्यो शरीरमा चाहिने अङ्गहरूलाई के के कुराहरूको हामीले आपूर्ति गर्नुपर्छ र हाम्रो जीवन सहज बन्छ भन्ने चाहिँ विज्ञान। यसले के गर्छ? जीवनको ज्ञान दिन्छ। अनि वचनले चाहिँ के गर्छ? जीवनको र आत्माको उद्धार गर्छ। ज्ञान पाउनु र उद्धार पाउनु फरक कुरा। विज्ञानले चाहिँ ज्ञान दिन्छ, तर विश्वासले चाहिँ उद्धार दिन्छ, उद्धार पाइन्छ। त्यसो हो भने विज्ञानले जीवनलाई सजिलो बनाउँछ, तर वचनले जीवनको अर्थ, उद्धार र अनन्त जीवनको विषयमा जीवन दिन्छ। तपाईँले बुझ्नु भएन भने यूहन्ना 6:63 एकचोटि हेर्नुहोस् त। यूहन्ना 6:63 यहाँ के लेखिएको छ भने, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। आमेन। यो शरीरको निम्ति नै हामीले सबै प्रयोग गरिरहेका छौँ। फ्यान प्रयोग गरेका छौँ, विद्युत प्रयोग गरेका छौँ, मोबाइल प्रयोग गरेका छौँ, गाडी घोडा प्रयोग गर्छौँ। साराका सारा विज्ञान र प्रविधि हामीले प्रयोग गर्छौँ नि, त्यो सबै हाम्रो शरीरको लागि, शरीरको लागि। फेरि यसो नभन्नुहोस् कि कतिपय मान्छेले भन्छन्, ए त्यो चिजभन्दा सब म अलग बस्छु, टाढा बस्छु। होइन, परमेश्वरले हाम्रो जीवनलाई स्मार्ट बनाउनको निम्ति। पावल चाहिँ घोडा चढेर कति ठाउँ प्रचार गरे होइन, पानी जहाज चढेर उनी, डुङ्गा चढेर, नाउ चढेर उनी गए। अहिले जस्तो हो भने पावल सुसमाचार प्रचार गर्नलाई रकेट प्रयोग गर्दैन थियो र? एक ठाउँमा सुसमाचार गरेर सुइँ संसारको कहाँनिर गयो त्यहाँ, त्यहाँ फेरि प्रचार गरेर फेरि सुइँ अर्को ठाउँमा जाने। मिनेट मिनेटमा उनले कति प्रचार गर्थे। कतिपय मान्छेले भन्छन्, ए हामी प्रविधिको किन प्रयोग गर्ने, विज्ञानको प्रयोग किन गर्ने? हो, विज्ञानको प्रयोग चाहिँ हाम्रो जीवनलाई सहज बनाउनको निम्ति हो, होइन? प्रयोग गर्नुपर्छ, तर त्योभन्दा ठुलो चाहिँ के छ? परमेश्वरको वचन छ। प्रियहरू, विज्ञानले हामीलाई संसार बुझ्न सजिलो बनाउँछ। विज्ञानले चाहिँ संसार छर्लङ्गसँगले बुझ्न सकिन्छ, तर परमेश्वरको वचनले चाहिँ हाम्रो आत्मालाई, हाम्रो चरित्रलाई र हाम्रो अनन्तको भविष्यलाई मार्गदर्शन गर्छ, बाटो देखाउने काम गर्छ। अनि विज्ञान चाहिँ सतहमा छ। विज्ञान भनेको चाहिँ माथि देखिएको कुराहरू मात्रै त्यसले अध्ययन गर्छ। वचन चाहिँ गहिराईसम्म पुग्छ। यर्मिया 33:3 के भन्छ? तैँले नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई सिकाउनेछु, तैँले मलाई पुकार गरिस् भने। हालेलुया। परमेश्वरले के भन्नुहुन्छ? तैँले मलाई पुकारिस् भने तैँले नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई सिकाउनेछु, परमेश्वरले भन्नुभएको छ। त्यस कारण ती गहिरा र गुप्तका कुराहरू थाहा पाउनको निम्ति चाहिँ परमेश्वरको वचनमा हामीले जोड दिनुपर्छ। विज्ञान हामीलाई आवश्यक छ, तर पर्याप्त छैन। विज्ञान नै पर्याप्त होइन। फेरि विज्ञानलाई इन्कार पनि गर्नु हुँदैन। विज्ञान हाम्रो लागि आवश्यकता छ, तर पर्याप्त होइन। अनि बाइबलले अथवा वचनले आत्मिक जीवनको दिशा अर्थात् आत्मिक जीवनको बाटो देखाउँछ। वचनले हामी कता हिँड्नुपर्ने हो भन्ने कुरा केले देखाउँदो रहेछ? वचनले देखाउँछ। हामी कहाँ हिँड्नुपर्ने हो वचनले देखाउँछ। वचनभन्दा बाहिर गएर हामी हिँड्न खोज्यो भने हामी अँध्यारोमा हिँडे जस्तै छामझाम छुमछुम गरेर हिँड्यो भरे त्यहाँ खाल्टो रहेछ भने खाल्टोभित्र पनि जाइन्छ। तर अघि नै हामीले वचन सुरुमा हेरेका छौँ नि, भजन सङ्ग्रह कति 119 105 भन्छ, मेरो गोडाको निम्ति तपाईँ वचन के हो? बत्ती हो। मेरो बाटोको निम्ति उज्यालो। परमेश्वरको वचनले चाहिँ हामीलाई अगाडि बढ्नको निम्ति त्यहाँ बाटो देखाउँदछ। अनि परमेश्वरको वचन सदा सर्वदा सत्य र स्थिर रहन्छ, त्यो कहिले पनि परिवर्तन नहुने कुरा। अनि वैज्ञानिक उपलब्धिले जीवनलाई सजिलो बनाउँछ, तर परमेश्वरको वचनले हाम्रो जीवनलाई पवित्र बनाउँछ। वैज्ञानिक कुराहरूले चाहिँ हामीलाई के बनाउँछ? सरल बनाउँछ, सहज बनाउँछ, तर हामीलाई पवित्र बनाउनको निम्ति चाहिँ फेरि विज्ञानले बनाउँदैन। हामीलाई पवित्र बनाउन चाहिँ परमेश्वरको वचनले हामीलाई पवित्र बनाउँछ। अनि विश्वासले वचनलाई अथवा विश्वासले वचनलाई अँगाल्ने हो र विज्ञान पनि जीवनको सेवामा लाग्न सक्छ। अर्थात् विश्वासले वचनलाई अँगाल्यो भने, वचनलाई विश्वासले अँगाल्यो भने यसले के गर्छ? विज्ञानले पनि जीवनलाई सहज बनाउँछ। तर विश्वास बिनाको विज्ञानले मात्रै चाहिँ मान्छेलाई के गर्छ? रमाइलो र मनोरञ्जनतिर मात्रै लान्छ। त्यस कारणले हामीले अहिले भएका प्रविधिहरूलाई परमेश्वरको वचनसँग तुलना गर्नुपर्छ है। हरेक कुरा हामी बत्ती बाल्छौँ, हामी फेनमा बस्छौँ, हामीले भन्नुपर्छ हो प्रभु तपाईँलाई धन्यवाद, किनभने तपाईँका जनहरूमा त्यो ज्ञान दिनुभयो अनि तपाईँले यो बत्तीको आविष्कार गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद। हामीले मोबाइलहरू चलाउँदाखेरि प्रभुलाई धन्यवाद दिनुपर्छ, प्रभु त्यो मेरा हजुरबाका पालामा यस्तो चिज कहाँ देख्न पाएँ, आज मैले देख्न पाएँ। तर हामी लट्ठ भएर त्यसैमा मस्त भएर अल्मन्यौँ भने बर्बाद मात्रै हुन्छ। बुझ्नुभयो नि? त्यहाँ ठिक ढङ्गले हामीले त्यसको सदुपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। त्यसो हो भने विज्ञानले तपाईँलाई संसार देखाउँछ, हो नि होइन? विज्ञानको एउटा स्वरूपमा मैले उदाहरणको लागि भने एउटा मोबाइलले तपाईँलाई संसार देखाउँछ, संसार देखाउँछ। तर के तपाईँ अनन्त जीवनमा अथवा अनन्त जीवनका लागि वचनमा भरोसा गर्दै हुनुहुन्छ कि विज्ञानमा मात्रै तपाईँ दौडिँदै हुनुहुन्छ? यो चाहिँ आजको वचनको चुनौती रहेको छ। विज्ञानले तपाईँलाई संसार देखाउँछ, तर के तपाईँ अनन्त जीवनका लागि वचनमा भरोसा गर्दै हुनुहुन्छ? वचनमा भरोसा छ भने चाहिँ तपाईँले चलाएको मोबाइल, तपाईँले चलाएको गाडी, तपाईँले चलाएको जति सेवा सुविधा, जति प्रविधिहरू छन् त्यो असल कुरा। तर सबै सेवा सुविधा चाहिँ तपाईँले हात पार्नुभयो, तर प्राण चाहिँ तपाईँले गुमाउनु भयो भने तपाईँले पाएको सेवा सुविधा प्रयोग गरेको केही अर्थ हुँदैन है प्रिय। त्यसैले आजको हामी विज्ञानको युग चाहिँ भनिरहेका छौँ, प्रविधिको युग चाहिँ भनिरहेका छौँ, तर सबै चिज तपाईँले जानेर बुझेर मात्रै हुँदैन, परमेश्वरको वचन चाहिँ तपाईँले पालना गर्नुपर्छ। हालेलुया। त्यस कारणले हामी के भन्छौँ फेरि, विज्ञानभन्दा माथि के छ? परमेश्वरको वचन। विज्ञानभन्दा माथि के छ? अनि यो कुरालाई चाहिँ हामीले कहिले पनि नभुल्नु। धन्यवाद। म आजको वचनलाई यहीँ राख्दछु र बाँकी समय म सञ्चालकज्यूलाई दिँदछु। यहाँ सबैलाई जय मसीह।